आदय। हे राजन, शौनकादि नाम गरेका 88,000 ऋषिगणहरू हुनुहुन्छ। कति हुनुहुन्छ? 88,000 ऋषिगणहरू हुनुहुन्छ है। त एउटा यज्ञ गर्दै हुनुहुन्छ। सहस्र सममा शत, सहस्रसम्म भनेको हजारौं हजार वर्षमा समाप्त हुनेवाला त्यस्तो यज्ञ गर्दै हुनुहुन्छ। त्यो यज्ञका बीचमा ऋषिगणहरूले विचार गर्नुहुन्छ, सत्सङ्ग सुन्न पाए हुन्थ्यो भन्ने विचार गर्नुहुन्छ। उता सम्यप्रास सरस्वती नदीको किनारबाट आज सुत पौराणिकजीको आगमन भएको छ। सुन्नुहुन्छ सुत पौराणिकजीले ऋषिगणहरू यस्तो यज्ञ गर्दै हुनुहुन्छ रे, त्यो पनि हजारौं हजार वर्षमा समाप्त हुनेवाला, अनौठो लाग्छ ऋषिलाई। विचार गर्नुहुन्छ सुत पौराणिकजीले, अरे त्यति धेरै ऋषिगणहरू हुनुहुन्छ, म पनि गएर दर्शन गर्छु भनेर दर्शन गर्नका लागि भनेर आउनु भएको हुन्छ। तर जब ती शौनकादि ऋषिगणहरूले देख्नुहुन्छ कि सुत पौराणिकजी आउँदै हुनुहुन्छ, सम्मान गर्नुहुन्छ, व्यासमा राख्नुहुन्छ, यसै गरी उच्चासनमा राख्नुहुन्छ अनि तल बसेर प्रश्न गर्न लाग्नुहुन्छ। शौनकादि ऋषिगणहरूको प्रतिनिधि पात्र रसास्वाद कुशल शौनको ब्रवीत, शौनकजी प्रतिनिधि पात्र भन्नुहुन्छ अनि प्रश्न गर्न लाग्नु भएको छ। शौनकजीले प्रश्न गर्नुहुन्छ। अब छवटा प्रश्न गर्नुभएको छ। यही छवटा प्रश्नका बीचमा श्रीमद् भागवत महापुराण द्वादश स्कन्ध 18,000 श्लोकले भरिपूर्ण भएको यो भगवानका लीलाहरू परिपूर्ण हुन्छन्। हेर्नुहोस्, प्रश्न गर्दै हुनुहुन्छ, हे गुरुदेव, भूरिणि भूरि कर्माणि श्रोतव्यानि विभागश। हे भगवान, सुन्नका लागि त कति छन् कति छन्, के के सुन्ने, के गर्ने, के नगर्ने, छवटा प्रश्न गर्नुभएको छ। किं श्रेय शास्त्र सारः, किं श्रेय, हे भगवान, संसारमा जन्मने सारा प्राणीको कल्याण कसरी हुन्छ? अब कलीमा जन्मेका मान्छेहरूको कल्याण के गरे भने हुन्छ? त कलीमा जन्मने मान्छेले गर्नुपर्ने कर्तव्य के छ? शास्त्र सारः, अनेक शास्त्रहरू छन्, इतिहास, पुराण, 18 पुराण छ, उपपुराण, औपपुराण, वेद, वेदान्त, कति छन् कति छन् शास्त्र, कहिले पढेर सक्ने? हे भगवान, त्यो सबै शास्त्रको सार चाहिँ के छ? के चाहिँ सुन्नुपर्छ? शास्त्र सारः स्ववतार प्रयोजनम। भगवानले त अनेक अवतार लिनुहुन्छ। माछो कुर्म बधै नबाघ बनिँदै कहिले मगन्ते हुँदै, गुणरत्नमालामा वर्णन गर्नुभएको छ। भगवान के के भनेर आउनुहुन्छ? कहिले माछो बनेर आउनुहुन्छ, कहिले कछुवा बनेर आउनुहुन्छ, कहिले सुँगुर बनेर आउनुहुन्छ भगवान, कहिले अनेक अनेक रूप धारण गर्नुभएको छ भगवानले। भने स्ववतार प्रयोजनम, भगवानले अवतार लिनुको प्रयोजन चाहिँ के छ? किन अवतार लिनु पर्यो? किनभने भगवानसँग त यति सामर्थ्य छ कि विचार गर्नुहोस्, एकचोटि कल्पना मात्रै गरेर जसले वेदलाई नै सृष्टि गराउन सक्नुभयो ब्रह्माजीको हृदयमा भने त कति सामर्थ्यशाली हुनुहुन्छ भगवान। तर त्यति सामर्थ्य हुँदा हुँदै पनि जाओ एउटा कंसलाई मार्न, जाओ एउटा रावणलाई मार्न, भगवानले त्यति धेरै मर्यादा किन स्थापना गर्नु पर्यो? त्यसरी मनुष्य बनेर किन आउनु परेको थियो? भगवान अवतार त लिनुहुन्छ, अवतार लिएर के के कर्म गर्नुहुन्छ? किम कर्म के अवतारस्य, भगवानले के के अवतार धारण गर्नुभएको छ त्यो पनि बताइदिनुहोस्। अन्तिम प्रश्न गर्नुहुन्छ, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म भर्मणि स्वां काष्ठमधुना पेते धर्मः कं शरणं गत। अधुना भगवान हेर्नुहोस् यहाँ वर्णन गर्दै हुनुहुन्छ, हे भगवान, जो योगेश्वर हुनुहुन्थ्यो, सारा योगीहरूको गुरु हुनुहुन्थ्यो, ब्राह्मण भक्त हुनुहुन्थ्यो, त्यस्तो भगवान स्वाम काष्ठा अधुना उपेते, भगवान आफ्नो धाममा जानुभयो, हजुरले भनिहाल्नुभयो हे भगवान। त्यसो भए धर्मलाई पनि भगवानले साथमा लिएर आउनु भएको थियो। त्यसो भए आज धर्म चाहिँ कहाँ जानुभयो त? धर्म कसको शरणमा हुनुहुन्छ? हामीले धर्म भन्छौँ, त्यसो भए धर्म चाहिँ कहाँ हुनुहुन्छ अहिले, त्यो पनि बताइदिनुहोस्। प्रश्न गर्नुहुन्छ। यो छवटा प्रश्नका साथमा हेर्नुहोस्, यही छवटा प्रश्नका भित्रमा 335 अध्याय 18,000 श्लोक परिपूर्ण भएको छ। प्रथम अध्यायमा छवटा प्रश्न गर्नुभयो भागवत भगवानको।
जय।
इति प्रश्न समृष्टो विप्राणां रोमहर्षणे प्रतिपूज्य वचस्तेषां प्रवक्तुमुपचक्रमे। अब यति प्रसन्न हुनुभयो, यति प्रश्न समृष्ट प्रश्नबाट यति गदगद हुनुभयो। सुत पौराणिकजीले बताउन लाग्नु भएको छ। सबैभन्दा पहिला गुरुको ध्यान गर्नुहुन्छ। हे भगवान, हजुरहरूले, हे गुरुदेव, हे ऋषिगण, हजुरहरूले प्रश्न उत्तम गर्नुभएको छ। सारा रौँहरू ठाडा भएका छन्। हे भगवान, किनभने संसारमा हेर्नुहोस्, एउटा आफ्नो स्वार्थ सोच्ने हुन्छ, अर्को दोस्रो के हुन्छ, संसारमा सबैको कल्याण चाहने हुन्छ। जसले आफ्नो मात्रै स्वार्थ सोच्छ उसको त केही छैन, तर जसले आफ्नो आफूलाई मेटाएर आफ्नो अस्तित्वलाई गुमाएर संसारमा सबैको कल्याण होस्, सबैको जय जय होस् भन्ने जसले सोच्छ त्योभन्दा ठुलो अरू को हुन सक्छ र? आज वर्णन गर्दै हुनुहुन्छ। पहिला गुरुलाई स्मरण गर्न लाग्नुभयो, गुरुको ध्यान गर्दै हुनुहुन्छ। यं प्रव्रजन्तमनुपे तमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यं प्रव्रजन्त, जो जन्मने बित्तिकै प्रकृष्णेन व्रजन्त, व्रजगतौ धातु यहाँ वर्णन गर्दै हुनुहुन्छ। जो जन्मने बित्तिकै कहाँ जानुभयो? वनतिर लाग्नुभयो। जसको कुनै पनि संस्कार भएको छैन, कुनै पनि उपनयन भएको छैन, कुनै संस्कार नै भएको छैन, तर जन्मने बित्तिकै कहाँ जानुभयो? वनतिर लाग्नुभयो। तर फेरि द्वैपायनो विरहकातर जुहाव, द्वैपायन कृष्ण द्वैपायन वेदव्यासजी विरहकातर हुनुभएको छ। हे पुत्र, हे पुत्र, हे पुत्र भनेर बोलाइरहनु भएको छ। हे पुत्र तिमी कहाँ जाँदैछौ भनेर पछि पछि लाग्नु भएको छ वेदव्यासजी। पुत्रेति तन्मयतया तरवो भिनेदु, तरवः अभिनेदु, वृक्षहरूले उत्तर दिँदैछन्, हे वेदव्यासजी हजुर किन यसरी पुत्रको पछि लाग्नु भएको छ? त्यस्ता सारा भूत प्राणीको हृदय कमलमा विराजमान हुनुहुने तम सर्वभूत हृदयं मुनिमानतोस्मि, त्यस्ता पूर्ण ब्रह्म परमात्मा सुखदेव स्वामीजीलाई हामी सबैले नमन गर्दछौँ। सुखदेव भगवानको संसार्याम करुणयाः पुराण गुह्यं तं व्यास सोनुमुपयामि गुरुं मुनीनां।
जय।
जसले के गर्नुभयो, एउटा अध्यात्म रूपी दियो बालिदिनुभयो, जुन दियोले संसारीलाई, यो संसारमा जन्मेका कलिका प्राणीहरूलाई कल्याण होस् भनेर एउटा दियो बाल्नुभयो, अध्यात्मको दियो बाल्नुभयो। जसरी सूर्य नारायण भगवान उदाएपछि सारा अँध्यारो नष्ट हुन्छ, त्यसै गरेर भगवानले पनि एउटा दियो रूपी भागवत रूपी एउटा दियो बाल्नुभयो, जसद्वारा सारा प्राणीहरूको कल्याण हुन्छ। त्यस्ता तम व्यास सोनुमुपयामि गुरुं मुनीनां, त्यस्ता व्यासपुत्र श्री सुखदेव स्वामीज्यूलाई हामी सबैले नमन गर्दछौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैभन्दा पहिला भगवान पूर्ण ब्रह्म परमात्मा नारायण भगवानलाई नमस्कार छ। नरमा उत्तम नरोत्तम भगवानलाई नमस्कार छ। सरस्वती आमालाई नमस्कार, वेद व्यासीलाई नमस्कार गरेर ततः जयमुदीरयेत्, जय गराउनेवाला, सबैलाई जय जयकार गराउँदै यो भवरूपी सागरबाट पार तार्नेवाला, त्यस्तो जय गराउनेवाला यो भागवत भगवानलाई अब शुभारम्भ गर्न लाग्नु भएको छ। हे राजन, हजुरहरूले 5 6वटा प्रश्न गर्नुभएको छ। हे ऋषिगण हो, किनभने हजुरहरूले यस्तो उत्तम प्रश्न गर्नुभएको छ। किन? किनभने कसैले पनि आफ्नो स्वार्थका लागि मात्रै हेर्छ भने त्यो उत्तम होइन, तर संसारमा सबैको कल्याण होस् भन्ने जसले कामना गर्छ भने त्योभन्दा उत्तम अरू के हुन सक्छ र? आज प्रश्न गर्नुभएको छ, यति खुसी हुनुभएको छ। सुत पौराणिकजीले भन्नुहुन्छ, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। एउटै छ कारण, वर्णन गर्दै हुनुहुन्छ, सबैलाई उत्तम गराउनेवाला, सबैलाई मोक्ष दिलाउनेवाला यस्तो प्रश्न गर्नुभएको छ सबैलाई। किनभने हे राजन, एउटै मात्रै श्रेय, एउटै मात्रै कल्याणको उपाय छ, त्यो भनेको के हो? यतो भक्ति अधोक्षजे। अधोक्षजे भनेको कहिले नाश नहुनेवाला जो पूर्ण ब्रह्म परमात्मामा हुनुहुन्छ, त्यो पूर्ण ब्रह्म परमात्मामा जसको अधोक्षज कहिल्यै नाश नहुनेवाला भक्ति लाग्छ भने सबैभन्दा पहिलो कल्याणको साधन भनेको भक्ति हो है। त भक्ति भनेको के हो थाहा हुने जतिले हात उठाउनुहोस् त, कसलाई थाहा छ? थाहा छ कि छैन? भक्ति भनेको प्रेम हो है। सामान्यतया हामीले छोराछोरी, माता पिता, सन्तान, पुत्र पुत्री, धन सम्पत्ति प्रति गर्छौँ, जे माया गर्छौँ नि त्यसलाई माया भनिन्छ। त्यही भगवानलाई गर्यौँ भने भक्ति हुन्छ है। भगवानप्रति हामीले त्यही भाव, माया प्रेमको भाव, भगवानप्रति हाम्रो प्रेम बढ्यो, भगवानलाई हामीले माया गर्न थाल्यौँ भने त्यो नै हो भक्ति। अझ वर्णन गर्दै हुनुहुन्छ त्यही भगवानमा भक्ति हुनु पर्यो। भक्ति कस्तो हुनु पर्यो? भक्तिको यहाँ वर्णन गर्नुहुन्छ, अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। हे राजन, भक्ति कस्तो हुनुपर्छ? अहैतुकी हुनुपर्छ, त्यहाँ कुनै पनि हेतु हुनु हुँदैन। मैले भगवानलाई, हाम्रो बानी हुन्छ नि, के गर्छौँ? भगवान मलाई पास गरिदिनुहोस्, मलाई यस्तो गरिदिनुहोस्, यति धन दिनुहोस्, यति दक्षिणा, यति दिनुहोस्, म हजुरलाई के गर्छु? लड्डु ल्याएर चढाउँछु, यो ल्याएर चढाउँछु, पूजा गर्छु, पाठ गर्छु, यस्तो दिन्छु, उस्तो चढाउँछु भनेर हामीले भाकल गर्छौँ नि। त्यस्तो गर्नु हुँदैन। भक्तिमा के हुनुपर्छ? अहैतुकी हुनुपर्छ। हेतु नाम कारण, हेतु हुनु हुँदैन, त्यसको कुनै पनि कारण हुनु हुँदैन। फेरि वर्णन गर्दै हुनुहुन्छ, हे राजन, सबैले आफ्नो इच्छा अनुसार देवतालाई पूजा गर्न पाइन्छ, पाउनुपर्छ, तर कसैले पनि भेद दृष्टि गर्न हुँदैन है। हामीले कहिल्यै पनि आफ्नो इष्टलाई मान्नुपर्छ। आफूलाई जुन भगवान मनपर्छ, शिव मनपर्छ शिवको पूजा गर्नुहोस्, राम मनपर्छ रामको पूजा गर्नुहोस्। हेर्नुहोस्, हाम्रो हिन्दू सनातन वैदिक धर्ममा कति खुल्ला छ। हामी पाञ्चायतन भगवानको पूजा गर्छौँ, पहिलो गणेशजीको पूजा गर्छौँ, दोस्रो भगवती आमाको देवीको पूजा गर्छौँ, तेस्रो भगवान नारायणको पूजा गर्छौँ, चारौँ भनेको सूर्यनारायण भगवानको पूजा गर्छौँ र शिवजीको पूजा गर्छौँ। हामीले शालग्राम राखेका छौँ, 5वटा शालग्राम राख्नुहुन्छ नि, 5वटा शालग्राम राखेर पूजा गर्नुहुन्छ बिहान बिहान पिताजीहरूले है। गर्ने गर्नुभएको छैन भने हेर्नुहोस् त हामी कति सौभाग्यशाली छौँ। यो हिमालयको देशमा जन्मनका लागि, नेपाल भूमिमा जन्मनका लागि त ती देवताहरूले पनि भगवानसँग प्रार्थना गर्छन्, अहो अमीषां किमकारि शोभनम्। हे भगवान, यी मनुष्यहरूले के कर्म गरेका रहेछन्, यिनीहरू यस्तो नेपाल भूमिमा जन्म लिन पाए जहाँ शालग्राम बग्नु भएको छ, हिमालयको देशमा जन्म लिन पाए जहाँ बसेर कथा माधुर्यतालाई सुन्न पाएका छन्। हे भगवान, हामीलाई पनि त्यस्तै भूमिमा जन्म दिनुहोस्। ती देवताहरूले पनि भगवानसँग प्रार्थना गर्छन्, हामी त यहीँ जन्मिएका छौँ, हामी कति सौभाग्यशाली छौँ। हेर्नुहोस् त, यहाँ वर्णन गर्दै हुनुहुन्छ, जसलाई जुन भगवान मनपर्छ आफूलाई मनपर्ने भगवानको पूजा गर्न पाउनुहुन्छ। किनभने अन्तिम तत्त्व हेर्नुहोस्, हामीलाई हाम्रा गुरुजनहरूले कस्तो मार्गदर्शन गराउनु भएको छ, कति व्यापकता छ हेर्नुहोस् त। चाहे शिव मान्नुहोस्, चाहे गणेश मान्नुहोस्, चाहे राम मान्नुहोस्, चाहे कृष्ण मान्नुहोस्, जुन जुन भगवान मान्नुहोस्। हेर्नुहोस् त, हामीलाई अर्को पनि गुरुजीले एउटा प्रवचनमा वर्णन गर्नुहुन्थ्यो कि हेर्नुहोस् हामी कति छुटकारा छ हामीलाई। नवरात्र लाग्यो भने हामी दुर्गाको उपासना गर्न लाग्छौँ, हाम्रो त भगवती देवी होइन भन्छौँ हामी कसैले। अब नवरात्र आयो भन्छौँ, जमरा राखेका छौँ, चण्डी पाठ गरेका छौँ, भगवतीको उपासना गर्न थाल्छौँ। अनि फेरि शिवरात्रि आयो, हामी त देवीको उपासना गर्ने मान्छे हो, हामी शिवजीको उपासना गर्दैनौँ, हामी कोही भन्छौँ? हामी कोही पनि भन्दैनौँ। फेरि शिवरात्रि आयो, शिवजीको रातभरि बसेका छौँ, जागरण बसेका छौँ, ओम नमः शिवाय जपेका छौँ, शिवजीको उपासना गर्छौँ। हेर्नुहोस्, रामनवमी आयो, राम भगवानको उपासना गर्छौँ, कृष्ण जन्माष्टमी आयो, भगवान कृष्णको उपासना गर्छौँ। हामी हेर्नुहोस् वैदिक सनातन धर्ममा कति हामीले यहाँ विचार गर्नुहोस्, एउटै कुरा सबैले विचार गर्नुहोस्, यहाँ कुनै पनि लाग्नुहोस् आफ्नो आफ्नो इष्ट देवताको प्रति भक्ति हुनुपर्छ, भक्ति गर्न पाइन्छ, तर पनि भित्र हृदयमा द्वेषको भाव राखेर यो ठुलो ऊ ठुलो, यो सम्प्रदाय ऊ सम्प्रदाय, उसले लगाएको ठाउँमा ऊ जान नहुने, उसको मन्दिरमा ऊ जान नहुने, शिव मन्दिरमा विष्णु मान्ने जान नहुने, विष्णु मान्ने ठाउँमा शिव मान्ने जान नहुने, यो प्रणामी यो वैष्णव, यो सबै छोडिदिनुहोस्। त्योभन्दा माथि भनेको के हो? एउटै हो कि होइन? ब्रह्म तत्त्व।
जसरी जल वर्षा भएका छन्, आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। जसरी जल थोपा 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 पर्छ, खोल्चा हुन्छ, खोलामा मिसिन्छ, त्यो खोला गएर समुद्रमा मिसिन्छ कि मिसिँदैन? त्यसै गरी हामीले राम भने पनि, कृष्ण भने पनि, जे जे भने पनि अन्तिममा कहाँ गएर मिसिन्छ? त्यही ब्रह्म तत्त्वमा गएर मिसिन्छ। वदन्ति तत् तत्त्वविदं तत्त्वं यद् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानेति शब्द्यते। हे राजन, एउटै तत्त्व हो, त्यही तत्त्वमा गएर मिसिन्छ। भेद दृष्टि राख्नु हुँदैन। भगवानमा अहैतुकी प्रेम गर्नुपर्छ। भगवानले अनेक रूप धारणहरू गर्नुभएको छ। कहिले के भनेर आउनुहुन्छ, कहिले के भनेर आउनुहुन्छ। हे राजन, यदि सच्चा प्रेम भयो भने, सच्चा भक्ति भयो भने, सच्चा प्रेमले त्यो मनुष्यको हृदय ग्रन्थि पनि भेदन हुन्छ, सारा ग्रन्थीहरू छुटेर जान्छन् र अन्तिममा यस्तो स्थितिमा पुग्छ, कर्मणि दृष्टैव आत्मनीश्वरे। हेर्नुहोस्, सारा कर्म ग्रन्थीहरू सारा भेदन हुन्छन्, सारा क्षीण हुन्छन्। यदि आत्मनि ईश्वरी दृष्टि, यदि आत्मामा, यदि आफूमा भगवान हुनुहुन्छ भन्ने जसले देख्छ, म मात्र हुँ भन्ने सोच्दैन। सर्वव्यापकताको रूपमा जसले आफूलाई वर्णन गर्न सक्छ, जसले पूर्ण ब्रह्म परमात्माको अस्तित्वलाई बुझ्न सक्छ, जसले आफूमा भगवानलाई दर्शन गर्न सक्छ, त्यसका सारा ग्रन्थीहरू सबै नष्ट हुन्छन्, कर्म ग्रन्थीहरू सारा भेदन भएर जान्छन् र भगवानले तत्क्षणैव त्यसलाई दर्शन प्रदान गर्नुहुन्छ। अब वर्णन गर्दै हुनुहुन्छ, हे भगवान, हे गुरुजन, भगवानले त अनेक रूप धारण गर्नुभएको छ। सबैभन्दा पहिला भगवानले जगृहे पौरुषं रूपं भगवान महदादिवि सम्भूतं षोडशकलम् आदौ लोकस्य शिक्षया। भगवानले यो सारा विश्व ब्रह्माण्ड सृष्टि गर्ने विचार गर्नुभयो, 24 तत्त्वहरू निर्माण गर्नुभयो, 25औं तत्त्वका रूपमा आत्मतत्त्व भनेर स्वयं त्यो जीवात्मामा प्रविष्ट हुनुभयो। र सबैभन्दा पहिला शैव प्रथमं देव कौमारं सर्गमास्थित चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यमखण्डितम्। अखण्डित ब्रह्मचर्यलाई धारण गरेर भगवान सनक सनन्दन सनातन सनत कुमार भनेर भगवान कुमारका रूपमा जन्म लिनुभयो। है, ब्रह्मचर्य व्रतलाई धारण गर्नुभयो। चारवटा आश्रमहरूको छन्, जहाँ सबैभन्दा पहिलो आश्रम भनेको 25 वर्षसम्म हुन्छ, जसलाई ब्रह्मचर्य आश्रम भनिन्छ। हे राजन, त्यसै गरी भगवानले दोस्रो वराहको रूप धारण गर्नुभयो। रसातलमा लगेर हिरण्याक्ष नाम गरेको दैत्यले डुबाएर राखेको थियो पृथ्वी मातालाई। भगवान वराह रूप धारण गरेर त्यो रसातलमा डुबाएको पृथ्वीलाई उद्धार गर्ने काम गर्नुभयो। भागवत भगवानको भक्तिलाई बढाउनका लागि नारद ऋषि बन्नुभयो, नरनारायण भनेर जन्मनुभयो, कपिल बन्नुभयो, दत्तात्रेय बन्नुभयो।
जय।
यसरी भगवान हेर्नुहोस्, यहाँ 24 अवतारको संक्षिप्त वर्णन गर्नुभएको छ। भगवानको यही 24 अवतारका लीलाहरू यो भागवतले वर्णन गर्नुभएको छ। जनिता विष्णु यशसो नाम्ना कलकिर जगतपति। अब यो कली आएको छ, यो कलीको अन्तिममा भगवान विष्णु यशस नाम गरेको ब्राह्मणको कुलमा भगवान कल्की बनेर जन्म लिनुहुन्छ। अनि सारा प्राणीहरूलाई के गर्नुहुन्छ, उसले गरेको कर्म अनुसारको दण्ड सजाय प्रदान गर्नुहुन्छ र पुनः सत्ययुगको थापना गरेर भगवान कल्की भगवान जानुहुन्छ। हे राजन, इदं भागवतं नाम पुराणं ब्रह्म संहितम। यो भागवत के हो? ब्रह्म संहिता हो। म यहाँहरूलाई मैले मेरो गुरुबाट जसरी सुनेको छु, जसरी मैले ज्ञान लिएको छु, हजुरहरूलाई पनि त्यसै गरी श्रवण गराउँछु भनेर श्रवण गराउन लाग्नुभयो। यहाँहरूलाई पनि म जसरी मैले जति जे जे जानेको छु हजुरहरूलाई पनि म त्यसै गरी श्रवण गराउँछु। अब चतुर्थ अध्याय शुभारम्भ गर्न लाग्नुभयो। हे राजन, शौनकादि ऋषिश्वरहरूले भन्नुहुन्छ, हे भगवान, श्रुत श्रुत महाभागवत नवदताम्बर कथां भागवतीं पुण्यां यदाह भगवान सुख। हे भगवान, कसरी शुकदेव स्वामीजीले पनि यो भागवत सुन्नुभयो? किनभने जो निर्गुण निराकार ब्रह्मको ध्यान गर्नुहुन्छ, त्यो निर्गुण निराकार ब्रह्मको ध्यान गर्ने वालालाई पनि कसरी सगुण साकारको प्रति कसरी मोह भयो, कसरी सगुण साकारको ध्यान गर्नका लागि भनेर आउनुभयो। यो कथा त अनौठो लाग्यो भगवान।
यो बताइदिबक्ष्योस्। कुत सञ्चोदित कृष्ण कृतवान संहितां मुनिः। मुनिले यो कसरी कथा श्रवण गराउनुभयो, कसरी सुन्नुभयो, यो लीला श्रवण गराउनुहोस्। अझ सुनेको थियौँ हामीले त कि सुखदेव स्वामीजी त स्त्री पुंविदा न तु सुतस्य विविक्त दृष्टि। हे भगवान, एउटा स्त्री र पुरुषको भेद दृष्टि पनि छैन रे सुखदेव स्वामीजीमा त। तम दृष्टिवर्षं सुकुमार पाद, 8 दुना भनेको कति वर्षको हुनुहुन्छ? 16 वर्षको हुनुहुन्छ। यति राम्रो हुनुहुन्छ सुखदेव स्वामीजी, निर्वस्त्र हुनुहुन्छ, दिगम्बरम वक्त्र विकीर्ण केशम, दिगम्बर हुनुहुन्छ, घुङ्घुरिएका बालहरू छन्, कपालहरू छन् भगवानको, यति मधुर मुहार छ भगवानको। हेर्नुहोस्, स्त्रीहरूले देख्छन्, पछि पछि लागेका छन् कति राम्रो भनेर, बालकहरूले देखेका छन् अरे यो त बौला रहेछ भन्छन्, पछि पछि लागेका छन्। तर पनि आफ्नो आफैमा आत्माराम हुनुहुन्छ भगवान, त हाँसिरहनु भएको छ, आफैमा प्रसन्न हुनुहुन्छ। त्यस्तो भगवान जो निर्गुण ब्रह्मको ध्यान गर्नेवाला भगवान हुनुहुन्थ्यो, तर कसरी सगुण साकार ब्रह्मको ध्यान गर्न लाग्नुभयो, यो त अनौठो छ। हे भगवान, एउटा स्त्री र पुरुषको समेत भेद दृष्टि जसमा छैन, त्यस्तो पूर्ण ब्रह्म परमात्माले कसरी यो भागवत सुन्नुभयो, यो कथा श्रवण गराइदिनुहोस् प्रश्न गर्नुहुन्छ। आज प्रथम स्कन्ध 4 अध्यायमा गएर वर्णन गर्न लाग्नु भएको छ।
राममाया उपाध्यायजी मञ्चमा आइदिनु होला। यसै गरी यामबहादुर गुरुङजी हुनुहुन्छ 6 नम्बर वडाबाट।
द्वापरे समनो प्राप्ते तृतीय युग पर्यये जातः पराशराद्योगी वासव्यां कलया हरे। त्यो नैमिषारण्यको क्षेत्रमा सौनकादि 88,000 ऋषिश्वरहरूलाई सुत पौराणिकजीले बताउँदै हुनुहुन्छ, हे ऋषिगणहरू हो, अब हेर्नुहोस्, जसको भेद दृष्टि थिएन, जसलाई यो स्त्री हो यो पुरुष हो भन्ने दृष्टि पनि जसको थिएन, त्यस्तो परमहंसले कसरी भागवत सुन्नुभयो, यो दृष्टान्त श्रवण गराउन लाग्नु भएको छ। इतिहास सुनाउँदै हुनुहुन्छ। द्वापरे समनो प्राप्ते तृतीय युग पर्यये। राजन, एक समयमा द्वापर युगको अन्तिमको कुरा वर्णन गर्दै हुनुहुन्छ। जुन बेलामा द्वापर युगको अन्तिमको समयमा शक्ति हुनुहुन्थ्यो, शक्तिका पुत्र हुनुहुन्थ्यो पराशर, पराशरका पुत्र हुनुहुन्थ्यो वेदव्यास। वेदव्यासजीले विचार गर्नुभयो, हेर्नुहोस् संसारमा सबै जन्मेका छन्, सामान्य मनुष्यले जस्तो गर्छन्, सबै पशु पंक्षीले जस्तो गर्छन्, त्यतिकै घर भनेका छन्, परिवार भनेका छन्, छोराछोरी भनेका छन्, त्यही भन्दा भन्दै सबै मरेर गएका छन्, कसैले केही गर्नेवाला छैनन्। हेर्नुभयो, सारा कुरा जान्नेवाला हुनुहुन्थ्यो, भूत भविष्य वर्तमान सबै जान्नेवाला हुनुहुन्थ्यो। भोलि के हुन्छ, पर्सि के हुन्छ, अब सयौं वर्षपछि के हुन्छ, हजारौं वर्षपछि के हुन्छ, सबै कुरा देख्नु भएको थियो, सबै कुरा थाहा थियो वेदव्यासजीलाई। आज विचार गर्नुहुन्छ, गएर माता पिताजीलाई गएर बिन्ती गर्नुहुन्छ, हे आमा, हे पिताश्री, म यो संसारमा यसरी बस्न चाहन्न, म संसारको सेवा गर्न चाहन्छु। त्यो भएर हे आमा, हे पिताश्री, मलाई बिदा दिनुहोस्। आज वेदव्यासजी माता पितासँग बिदा माग्नुहुन्छ। जातः पराशरात् योगी। आज पराशरका पुत्र वेदव्यासजी आफ्ना घर परिवार सबै छोड्नुहुन्छ। त्यहाँबाट सरासर ब्रह्मनद्यां सरस्वत्या आश्रमः पश्चिमे तटे, ब्रह्म नदी सरस्वती नदीको किनारमा आउनुहुन्छ। आएर एउटा कुटी बनाउनुहुन्छ जसलाई सम्यप्रास भनिन्छ। त्यो कुटी बनाउनुहुन्छ र त्यहाँ बस्न थाल्नुहुन्छ। समय बित्दै जान्छ। अब के गर्ने? एउटा ओमकार छ, एउटा ओमकारलाई चार भागमा विभक्त गराउनुहुन्छ, विभाजन गराउनुहुन्छ। ऋग्यजु सामथर्वाख्या वेदा सत्वार उद्धृताः इतिहास पुराणं च पञ्चमो वेद उच्यते। एउटा वेदलाई चार, ओमकारलाई चार भागमा विभक्त गराउनुहुन्छ।
ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद चारवटा वेदहरू सृष्टि गराउनुहुन्छ। इतिहास पुराणं च पञ्चमो वेद उच्यते। पाँचौं वेदका रूपमा इतिहास पुराण सृष्टि गर्नुहुन्छ। फेरि विचार गर्नुहुन्छ, वेद त सृष्टि गर्नुभयो, वेदमा यस्तो मन्त्र छन्, त्यो यति क्लिष्ट मन्त्र छ कि त्यो मन्त्र त सबैले पढ्न सक्दैनन्, सबैको कल्याण हुँदैन। अब के गर्ने? फेरि विचार गर्नुहुन्छ, स्त्री शूद्र द्विज बन्धूनां त्रयीणां श्रुतिगोचराः कर्म श्रेयसी मूढानां श्रेय एवं भवेदिह इति भारतमाख्यानं कृपया मुनिना कृतम्। विचार गर्नुहुन्छ, अब सबै स्त्रीहरूको पनि कल्याण होस्, जो पढ्न सक्दैन, जसलाई क्लिष्ट मन्त्र सार स्वर सहित उच्चारण गर्नुपर्छ, त्यो मन्त्र उच्चारण गर्न जसले सक्दैनन् तिनीहरूको पनि कल्याण होस् भन्ने विचार गर्नुभयो र महाभारत आदि ग्रन्थहरू रचना गर्दै गर्दै जानुभयो। तर पनि अनेक पुराणहरू रचना गर्नुभयो। वेदव्यासजीको मन सन्तोष छैन, कता कता के नपुगेको जस्तो खिन्न मन बनाउनु भएको छ, पीर मान्नु भएको छ, चिन्ताग्रस्त बन्नु भएको छ। आज वेदव्यासजी अत्यन्तै चिन्तित अवस्थामा हुनुहुन्छ। हे राजन, अब समय बित्दै गयो। एक दिन के भयो भने नारद ऋषि घुम्दै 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 आउँदै हुनुहुन्थ्यो। वेदव्यासीलाई देख्नुभयो, टाढेबाट यसो हेर्नुभएको, अत्यन्तै चिन्ता मानेर बस्नुभएको छ वेदव्यासी। नारद ऋषिले विचार गर्नुभयो, अरे जसले यत्रा पुराण रचना गरिसक्नुभयो, एउटा ओमकारलाई चार भागमा विभक्त गराइसक्नुभयो, यस्ता वेदव्यासी पनि चिन्तित हुनुहुन्छ। त जानुभयो, नारद ऋषि आएको देख्नुहुन्छ, पूजयामास विधिवन् नारदं सुरपूजितम्। पूजा गर्नुहुन्छ, हे भगवान, हे गुरुदेव, हजुर आउनु भएको छ, स्वागत छ। आज वेदव्यासीले नारद ऋषिलाई स्वागत गर्दै हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो घरमा पनि अतिथि आउनुभयो, कोही पाहुना आउनुभयो भने सबैभन्दा पहिला स्वागत गर्नुपर्छ। घरमा केही छैन भने पनि कमसेकम पानी मात्रै भने पनि नखुवाइकन पठाउन हुँदैन है। हजुरहरू सबैजनालाई हेर्नुहोस्, कहिलेकाहीँ घरमा अतिथि आउनुहुन्छ, कहिलेकाहीँ घरमा पाहुना आउनुहुन्छ नि, कहिल्यै पनि पाहुनाको अनादर गर्न हुँदैन। चाहे शत्रु नै तपाईँको घरमा आएको छ भने पनि, यदि तपाईँको घरमा कोही आउँछ भने, त्यो शत्रु आएको छ भने पनि त्यो देव स्वरूप हुन्छ। अतिथि देवो भव, अतिथिलाई देवतुल्य मानेर पूजा गर्नुपर्छ, अतिथिलाई देवतुल्य मानेर सम्मान टक्र्याउनुपर्छ। आज पूजा गर्नुहुन्छ अनि सोध्नुहुन्छ नारद ऋषिले, हे भगवान, परितुष्यति शारीर आत्मा मानसैव वा। हे गुरु, हे वेदव्यासी, हजुर किन यति धेरै चिन्ताग्रस्त हुनुहुन्छ, किन चिन्तित हुनुहुन्छ? त आज वेदव्यासजीले भन्दै हुनुहुन्छ, हे भगवान, मेरो चिन्ताको विषय के हो यो मलाई पनि थाहा छैन। मलाई किन चिन्ता लागेको छ मलाई नै थाहा छैन। आज भन्दै हुनुहुन्छ, अस्त्वैव मे सर्वमिदं तयुक्तं तथापि नात्मा परितुष्यति मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्म भवात्मभूतम्। हे भगवान, हजुर त सबै जान्नेवाला हुनुहुन्छ, किनभने हजुरले थाहा नपाउनु भएको, हजुरले नजान्नु भएको कुरा संसारमा के छ र? हे गुरु, तन्मूलमव्यक्तमगाधबोध, अगाध बोध, हे भगवान हजुरसँग त अगाध बोध छ, सबै जान्नु भएको छ, बताइदिनुहोस् मेरो चिन्ताको कारण, मेरो दुःखको कारण के छ, किन म चिन्तित छु, किन म दुखित छु? नारद ऋषिले विचार गर्नुहुन्छ, सबै थोक थाहा पाउनुभयो, भन्नुहुन्छ, हे भगवान, हे वेदव्यासी, हजुरले अनेक पुराणहरू रचना गर्नुभयो, अनेक शास्त्रहरू रचना गर्नुभयो, यति धेरै रचना गर्नुभयो, तर सबैतिर के गर्नुभयो, आफ्नो विद्वत्ता देखाउनु भयो। तर जहाँ भक्ति, ज्ञान र वैराग्यले भरिपूर्ण भएको त्यस्तो ग्रन्थ हजुरले रचना गर्नुभएको छैन। महिमा ह्यनुवर्णित, हे भगवान, हजुरले वासुदेवस्य महिमा ह्यनुवर्णित, बस भगवानको महिमालाई वर्णन गर्नुभएको छैन। जहाँ भक्ति, ज्ञान र वैराग्य होस् त्यस्तो महिमा अब वर्णन गर्नुहोस् हजुरले। भक्ति नभइकन संसारमा प्रसन्न हुन सकिँदैन, प्रेम नभइकन संसारमा हेर्नुहोस्, चाहे सन्तानसँग होस् चाहे हेर्नुहोस् लौकिक प्रेममा त कति आनन्द छ है। पछि आउँछ गृहस्थ धर्मको चर्चामा आउँछ, घरमा कस्तो कस्तो हुनुपर्छ, श्रीमान श्रीमती छोरा छोरी कस्ता हुनुपर्छ, कस्तो संस्कार दिनुपर्छ। हेर्नुहोस् त, यहाँ त कति सौभाग्यशाली हुनुहुन्छ, कमसेकम यहाँ केही कुरा त भने पनि संस्कारका कुराहरू बताउँदै हुनुहुन्छ, सिक्न पाउनु भएको छ यहाँहरूले। त बिस्तारै त्यो सबै नष्ट हुँदैछ। यहाँ वर्णन गर्नुहुन्छ, पछि हामी सप्तम स्कन्धमा गएपछि सुन्छौँ। त वर्णन गर्दै हुनुहुन्छ, हे भगवान, संसारमा ठुलो भनेको भक्ति छ, भक्ति ज्ञान र वैराग्यको त्रिवेणी सङ्गम भएको त्यस्तो ग्रन्थको रचना गर्नुहोस्। नारद ऋषिलाई वेदव्यासजीले सोध्नुहुन्छ, हे भगवान, त्यसो भए यो भन्नुहोस् कि भक्तिबाट कोही तरेका छन्, कोही पार तरेका छन्, भक्तिमा के छ त्यस्तो सामर्थ्य? त आज आफ्नै पूर्वजन्म वृत्तान्त श्रवण गराउन लाग्नुभयो। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषिनिर्विवीक्ष्यताम्। आज बताउनुहुन्छ, हे भगवान, म मेरै पूर्व दृष्टान्त सुनाउँछु। म उपवर्ण नाम गरेको गन्धर्व थिएँ, ब्रह्मालोकमा ब्रह्माजीको शरणमा थिएँ। तर एक दिन के भयो भने ब्रह्माजीले श्राप दिनुभयो, मनुष्य भएर जन्म लिन पर्यो। तर मनुष्य भएर पनि यस्तो जन्म लिएँ मैले कि मेरी आमा दासी हुनुहुन्थ्यो, मेरी आमालाई थाहा थिएन मेरो पिता को हुनुहुन्छ भन्ने, त्यस्तो दासीको छोरा थिएँ म। तर मेरो आमाले विचार गर्नुभयो, म जस्तो भए पनि मेरो छोरालाई चाहिँ म राम्रो सङ्गत दिन्छु। हेर्नुहोस्, संसारमा जस्तो सङ्गत हुन्छ त्यस्तै हुन्छ मान्छे, जस्ताको सङ्गतमा पर्छ त्यो मान्छे त्यस्तै हुन्छ भोलि गएर। किनभने एक दिन त्यो हुन्छ, दुई दिन लाग्छ, तीन दिन लाग्छ, हुँदा हुँदै जस्तो सङ्गत छ त्यसको भाव विचार सबै थोक त्यस्तै हुन्छ। त आमाले विचार गर्नुभयो, म त जस्तो भएँ भएँ, तर मेरो छोरालाई चाहिँ म राम्रो सङ्गत दिन्छु, राम्रो संस्कार दिन्छु, राम्रो बनाउँछु भन्ने विचार गर्नुभयो। र मेरी आमाले मलाई लिएर जानुभयो, सन्तको आश्रममा लिएर जानुभयो, लगेर राख्नुभयो। आमाले के गर्नुहुन्थ्यो, ऋषि महर्षिहरू हुनुहुन्थ्यो, ऋषि महर्षिहरूको सेवा गर्नुहुन्थ्यो, भाँडा माझ्नुहुन्थ्यो, गौ पालन गर्नुभएको थियो, गाईको सेवा गर्नुहुन्थ्यो, दासी भनेर बस्नुभएको थियो। मलाई पनि राख्नुभयो। अब म पनि त्यहीँ बसेर के गर्न थालेँ, सत्सङ्ग सुन्न थालेँ भागवत भगवानको।
जय जय।
हेर्नुहोस्, सत्सङ्ग सुन्दै गएँ, यस्तो भयो कि भगवानको महिमा, भगवानको त्यो सत्सङ्गको महत्व, सत्सङ्गको महिमाले मेरो हृदय कमलमा के भयो, बिस्तारै भगवानप्रति भक्ति बन्न लागेको रहेछ। मलाई नै थाहा भएन, चतुर्मास शुभारम्भ भएको रहेछ। सुन्दै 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 गएको, तर ऋषि महर्षिहरू त्यो आश्रम छोडेर जान लाग्नुभयो। जब मैले थाहा पाएँ कि सबै जान लाग्नु भएको छ, आज मैले ऋषि महर्षिहरूलाई बिन्ती गरेँ, हे भगवान, हजुरहरू जानुहुन्छ भने मलाई पनि साथमा लिएर जानुहोस्। मैले वर्णन गरेँ, बिन्ती गरेँ। त ऋषि महर्षिहरूले भन्नुहुन्छ, हे भगवान, हे बाबु, तिम्रो आमाको सहारा भनेको तिमी मात्रै हौ, किनभने तिम्रो आमा तिमीलाई हेरेर बस्नु भएको छ, त्यो भएर तिमी यस्तो कुरा गर्न मिल्दैन। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। एउटा मन्त्र दिनुभयो, बाबु तिमीले यो मन्त्र जप्नु, तिमी कहीँ जानु पर्दैन, तिमीले आमाको सेवा गरेर बस्नु, किनभने तिम्रो लागि तिम्रो आमाले सबै त्यागेर तिम्रो कति सेवा तिमीलाई तिमी बन्छौ भनेर यहाँ यत्रो सेवा गरेर बस्नु भएको छ। तिम्रो आमाको सहारा कोही छैनन्, आमाको सेवा गर। संसारमा हेर्नुहोस्, जिउँदो देवता भनेको माता पिता हो। यदि कुनै घरमा माता पिता रुनु भएको छ भने त्यो छोराछोरीले करोडौँ कमाउन, तर त्यहाँ शान्ति आउनेवाला छैन। विचार गर्नुहोस्, मनन गर्नुहोस्, यो एकदम 100%। हेर्नुहोस्, अहिले त के छ भने बिस्तारै बिस्तारै के आयो जमाना भने नासाका वैज्ञानिकहरूले प्रमाणित गरेर, वैज्ञानिकले प्रमाणित गरेका छन्, यस्तो गर्यो भने यस्तो हुन्छ भन्यो भने सबै पत्याउँछन्, विश्वास गर्न तयार छन्, तर भने अरू भने तयार गर्दैनन्, विश्वास गर्दैनन् केही पनि कुरा। तर यहाँ वर्णन गर्दै हुनुहुन्छ, हे भगवान, संसारमा जसको घरमा आमा रुनुहुन्छ, जसको घरमा पिताजी रुनु भएको छ, त्यो घरमा तपाईँले करोडौँ पैसा कमाउनु भएको छ भने पनि त्यहाँ शान्ति आउनेवाला छैन।
शान्ति हुनका लागि, खुसी हुनका लागि, आनन्दित हुनका लागि सबैभन्दा पहिलो देवता भनेको मातृदेवो भव, पितृदेवो भव। आमालाई देवता मान्नुहोस्, पितालाई देवता मान्नुहोस्, पूजा गर्नुहोस्। जुन घरमा आमा बुबा खुसी हुनुहुन्छ, जुन घरमा माता पिता प्रसन्न हुनुहुन्छ, त्यो घरमा भगवान स्वयं ताता थैया गर्दै गर्दै भगवान स्वयं आएर विराजमान भएर बस्नुहुन्छ। त्यो घरमा खुसी पनि आउँछ, त्यो घरमा आनन्द पनि आउँछ, त्यो घरमा सबै थोक परिपूर्ण हुन्छ। धन सम्पत्ति मात्रै कमाएर हुँदैन, आनन्द आउनका लागि हेर्नुहोस्, धन त कमाउनु भएको छ, करोड करोड धन सम्पत्ति छ, सुनको ओछ्यानमा सुत्नुहुन्छ, तर पनि निन्द्रा लाग्दैन भने सुनको ओछ्यानले के गर्नु छ र हजुरलाई? त्यो भएर यहाँ वर्णन गर्नुहुन्छ, हे राजन, सबैभन्दा पहिलो तिम्रो, सबैभन्दा पहिलो भनेको तिमीले आमाको सेवा गर्नुपर्छ। आमाको सेवा गर। आज बताउनुहुन्छ, मन्त्र प्रदान गर्नुहुन्छ र सारा ऋषिगणहरू मलाई यो मन्त्र दिएर त्यहाँबाट जानुहुन्छ। हे राजन, समय बित्दै जान्छ, यहाँ वर्णन गर्दै हुनुहुन्छ। अब मैले आमाको सेवा गर्दै गर्दै बसिरहेको हुन्छु। एकदा निर्गता गेहा दुहन्तिं ऋषिगां पथि सर्पो दशत पदा पृष्ठः कृपणां कालचोदित। एक दिन के हुन्छ भने मेरी आमा साँझको समय हुन्छ, गाईको सेवा गर्न गौशालामा जानुहुन्छ, गएर गाई दोहन गरेर गौरस लिएर फर्किन आउँदै हुनुहुन्थ्यो। त आउँदै गर्दाखेरि के हुन्छ, एउटा सर्पलाई मेरी आमाले टेक्नुहुन्छ। सर्पो दशत पदा पृष्ठः कृपणां कालचोदित। कालद्वारा अभिप्रेरित भएको त्यो सर्पले मेरो आमालाई डस्छ, मेरो आमाको बाटामा नै निधन हुन्छ। त म रुन लाग्छु, कराउन थाल्छु, विलाप गर्छु। सारा ऋषिगणहरू आएर सम्झाउनुहुन्छ, बाबु तिमी त यति सौभाग्यशाली छौ, अब यति देरसम्म आमाको सेवा पनि गर्यौ, अब पिर गर्नु पर्दैन, तिमी जाऊ, भगवानलाई प्राप्त गर्नका लागि जाऊ भनेर आज्ञा दिनुहुन्छ। मैले आमाको सारा क्रियाहरू सबै गर्छु, एक वर्षसम्म जे जे गर्नुपर्ने सबै काम गरेर त्यहाँबाट अनुग्रहं मन्यमान प्रातिष्ठं देशमुत्तरम, भगवानले मलाई अनुग्रह गर्नुभयो भन्ने मैले विचार गर्छु र त्यहाँबाट सरासर उत्तरतिरको दिशातिर लाग्न थाल्छु। जान्छु, गएर एउटा अत्यन्तै विशाल वृक्षको भेदमा बसेर मैले तपस्या गर्न थाल्छु। तपस्या गर्दै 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 जान्छु, तर के हुन्छ, आज नारद ऋषिले वर्णन गर्दै हुनुहुन्छ, भगवानको दर्शन त मैले प्राप्त गर्छु, तर एकै क्षणमा भगवान अन्तर्ध्यान हुनुहुन्छ। खोज्न थाल्छु, विलाप गर्छु, कराउन थाल्छु, भगवानले आज्ञा गर्नुहुन्छ। जसरी एउटा मदिरा राखेको बर्तन छ, भाँडो छ, त्यो भाँडो जति सफा गरे पनि त्यहाँ केही न केही गन्ध त आइरहन्छ। बाबु तिमी पनि दासीत्वको स्वीकार गरेर जन्म लिएका छौ, तर पिर नगर, मलाई भज्दै जाऊ, तिमीले मलाई अवश्यमेव प्राप्त गर्न सक्छौ। आज त्यो भगवानको आकाशवाणी हुन्छ र मैले भगवानलाई भज्दै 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 जान्छु, समय बित्दै जान्छ। भगवानको कृपाले पुनः यो संसार सारा विश्व ब्रह्माण्ड के हुन्छ, प्रलय कालमा जान्छ। ब्रह्माजीले फेरि सृष्टि शुभारम्भ गर्नुहुन्छ, जहाँनिर सबैभन्दा पहिला मानसिक सृष्टि शुभारम्भ गर्नुहुन्छ। अनेक प्रकारका छोराहरू जन्माउँदै जन्माउँदै जानुहुन्छ, जसमध्ये कान्छो छोरो बनाएर, कनिष्ठ पुत्र बनाएर मलाई पनि जन्म दिनुहुन्छ। अहिले म नारद ऋषिले, नारदको नामले सबैले मलाई चिन्छन्। म देवलोकमा पनि जान्छु, असुरको लोकमा पनि जान्छु, जहाँ जान पनि मलाई फ्री छ, भगवानको नाम जपेको छु। हेर्नुहोस् भक्तिको महत्व के रहेको छ सच्चिदानन्द भगवानको। देवदत्त मेमा वीणा स्वर ब्रह्म विभूषितां मूर्छयित्वा हरिकथा गायमानश्चराम्यहम्। हे राजन, आज यसरी नारद ऋषिले चतुश्लोकी भागवत प्रदान गर्नुहुन्छ वेदव्यासीलाई र त्यहाँबाट वेदव्यासीको सामुबाट नारद ऋषि अन्तर्ध्यान भएर जानुहुन्छ भागवत भगवानको।
सम्यप्राशैति प्रोक्त ऋषिणां शत्रवर्धन। आज सम्यप्रास सरस्वतीको तटमा वेदव्यासजी बस्नु भएको छ। कस्तो अवस्थामा हुनुहुन्छ यहाँ वर्णन गर्दै हुनुहुन्छ। समाधिनानुस्मरत तत्, समाधिको भाषामा वेदव्यासजीले वर्णन गर्न लाग्नुभयो। गणेशजी महाराज आउनुभएको छ, आएर गणेशजी महाराजजीले लेख्न थाल्नुभयो। समय बित्दै गयो, 1-2 महिना भयो, 2 वर्ष 4 वर्ष भयो, तर पुरा हुँदैनन्। भगवती आमा सरस्वती माता प्रवाहित हुनुहुन्थ्यो। सरस्वती माताले विचार गर्नुभयो, म स्वयं प्रविष्ट हुन्छु। आज स्वयं सरस्वती आमा नै यो भागवतमा अवतीर्ण हुनुभयो र 18,000 श्लोकले भरिपूर्ण भएको, 335 अध्यायले भरिपूर्ण भएको यो परमहंसको संहिता तयार भयो। 18,000, हेर्नुहोस्, 4 श्लोकद्वारा 18,000 को यो श्लोकको भागवत परिपूर्ण गर्नुभयो भागवत भगवानको।
जय
यसरी भागवतको रचना भयो। तर वेदव्यासजीले विचार गर्नुहुन्छ, अब यो भागवत यति अलौकिक ग्रन्थ छ त मैले सबैभन्दा पहिला कसलाई श्रवण गराउँ? वेदव्यासजीले विचार गर्नुहुन्छ, यसो हेर्नुहुन्छ, जसलाई हेर्दा पनि योग्य चाहियो सुनाउनका लागि पनि, अब कसलाई चाहिँ सुनाउने विचार गर्दै हुनुहुन्थ्यो, तर कोही देख्नुहुन्न। विचार गर्नुहुन्छ, आफ्ना शिष्यहरूलाई बोलाउनुहुन्छ, बाबु हो तिमीहरूले 2-4 श्लोक कण्ठ गर्नु, अनि तिमीहरू जहाँ जान्छौ, जब तिमीहरूलाई आपद पर्छ, जब तिमीहरूलाई कष्ट पर्छ, त्यो बेलामा के गर्नु? यो श्लोक गान गर्नु। यदि कुनै डर भएको बेलामा यदि यो श्लोक तिमीहरूले गायो भनेदेखि तिमीहरूको डर सबै भाग्छ। अब समिधा लिन वनमा जान्छन् त एक दिन यस्तो हुन्छ, दैव संयोग महाराज, यहाँ सुखदेव स्वामीजीको अत्यन्तै मार्मिक लीला वर्णन गर्न लाग्नु भएको छ भागवत भगवानको।
जय जय।
ती शिष्यहरू एक दिन वनमा समिधा लिनका लागि भनेर गएका हुन्छन् है। अब जो निर्गुण निराकार ब्रह्मको ध्यान गर्नेवाला हुनुहुन्छ सुखदेव स्वामीजी एउटा गुफाभित्र हुनुहुन्छ, गुफामा बस्नु भएको छ, ध्यान अवस्थामा हुनुहुन्छ, जो निर्गुण निराकार ब्रह्मको ध्यान गर्दै हुनुहुन्छ। तर ती शिष्यहरू समिधा खोज्दैछन्, दाउरा खोज्दैछन्। दैव संयोग के हुन्छ, त्यसै समयमा सिंहको गर्जना ती शिष्यहरूले सुन्न थाल्छन्। यति ठुलो स्वरले सिंह गर्जना गर्न थाल्छ, यति डराएका छन् ती शिष्यहरू, यति भयक्रान्त भएका छन्, भयभीत भएका छन्। आज ती शिष्यहरूले त्यो जो वेदव्यासजीले जुन श्लोक रटाउनु भएको थियो त्यही श्लोक गुनगुनाउन थालेका छन्, चिच्याइ चिच्याइ कराई कराई पाठ गर्न लागेका छन्। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासः कनककपिशं वैजयन्तीं समालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति। आज हेर्नुहोस्, जो निर्गुण निराकार ब्रह्मको ध्यान गर्नेवाला सुखदेव स्वामीजीले जब सगुण साकारको वर्णन सुन्नुभयो, भगवान कस्तो हुनुहुन्छ? बर्हापीडं नटवर बपु, मयूरको प्वाखलाई शिरमा धारण गर्नुभएको छ, मुकुट धारण गर्नुभएको छ। नटवर बपु हो, नटेश्वर, यति नाच्नमा कुशल हुनुहुन्छ भगवान। हातमा बाँसुरी लिनुभएको छ, त मन्द मन्द मुस्कुराउनु भएको छ। वृन्दारण्यं स्वपदरमणं प्राविशत गीत कीर्ति। बलदेवका साथमा वृन्दारण्यको त्यो पावन भूमिमा गाई बाछाहरूलाई अगाडि लगाएर भगवान पूर्ण ब्रह्म परमात्मा आज बाँसुरीलाई साथमा लिएर भगवान वृन्दारण्यमा प्रवेश गर्न लाग्नु भएको छ। भगवानको यो जब सगुण साकार विग्रहको वर्णन सुन्नुहुन्छ सुखदेव स्वामीजीले विचार गर्नुहुन्छ, म किन यसरी निर्गुण निराकार ब्रह्मको ध्यान गरेर बस्नु जान्छु सगुण साकार ब्रह्म भएको ठाउँमा? तब विचार गर्दै हुनुहुन्थ्यो, फेरि जान त जाउँला, गएपछि मलाई स्वीकारेनन्, मलाई यहाँदेखि टाढादेखि हेर्नुहोस्, हामी दर्शन गर्न मन्दिर जान्छौँ हो कि होइन? मन्दिरमा जान्छौँ, भगवानको मूर्ति नै छैन भने मन्दिरमा गएर हुन्छ? हामी मन्दिरमा किन जान्छौँ? भगवानको दर्शन पाइएला भनेर जान्छौँ।
त यहाँदेखि म जाउँला, जान त जाउँला, तर भगवानले मलाई स्वीकार नै गर्नु भएन भने म गएर के गर्नु? त फेरि अर्को श्लोक गुनगुनाउन लागेका छन्। अहो वकीयं स्तनकालकूटं जिघांसया पाय यदप्य साध्वी लेभे गतिं धात्र्युचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। फेरि दोस्रो श्लोकमा भन्दैछन्, हे नाथ, भगवान भन्दा दयालु, कृष्ण भन्दा दयालु अरू को हुन सक्छ र? किन? अहो वकीयं स्तनकालकूटं, आफ्ना दुईटै स्तनभरि कालकूट विषलाई धारण गरेर मार्छु भनेर आएकी त्यो पुतनालाई पनि भगवानले के गर्नुभयो? धात्र्योचितं गतिं लेभे। आफ्नी आमालाई जुन गति दिनुभएको थियो, जुन माता यशोदालाई, जुन माता देवकी महारानीलाई जुन गति भगवानले दिनुभयो, त्यही गति मार्न आएको त्यो पुतनालाई पनि भगवानले दिनुभयो। त्यस्तो दयालुको शरणमा नगएर हामी कसको शरणमा जाने? सच्चिदानन्द भगवानको।
जय।
आज कुद्दै कुद्दै जानुभएको छ। शिष्यलाई गएर भन्नुहुन्छ, बाबु हो अरू पनि सुनाओ। त्यो शिष्यहरूले भन्छन्, भगवान हामीसँग त यति मात्रै छ, तर हाम्रो गुरुसँग छ जति चाहिए पनि हिँड्नुहोस्। अरे हेर्नुहोस्, सुखदेव स्वामीजी ती शिष्यहरूलाई साथमा आउन लाग्नु भएको छ। जब सम्यप्रा सरस्वती नदीको तटमा बस्नुभएका वेदव्यासजीले हेर्नुहुन्छ, अरे जन्मिने बित्तिकै सबै थोक त्यागेर वनमा गएको मेरो छोरा आज यो भागवतको हेर्नुहोस् दुईटा श्लोकको महत्व हेर्नुहोस्। जम्मा दुई श्लोक सुनेर मेरो छोरो फर्केर आएका छन् भने यो भागवतको महत्व के रहेछ? आज यति गदगद हुनुभएको छ, सहस्र आँखाबाट हर्षको आँसु बगेका छन् वेदव्यासजीको। माता पिङ्गला महारानी हर्षका आँसु बगाइरहनु भएको छ। जब वेदव्यासजी आफ्ना पुत्रलाई देख्नुहुन्छ, आफ्नै पुत्रलाई राख्नुहुन्छ, शुकमध्यापयामास निवृत्ति निरतम मुनि। राजन राखेर आफ्नै पुत्रलाई यो परमहंसको संहिता सारा भागवत महापुराण श्रवण गराउनुहुन्छ। भागवत भगवानको
जय।
नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिगणहरूले भन्नुहुन्छ, हे भगवान, संस्थां स पाण्डुपुत्राणां वक्षे कृष्ण कथोदयं। हे नाथ, यो बताइदिनुहोस् कि भगवान कृष्णको कथा कसरी शुभारम्भ भएको छ। अब हामी कृष्णको कथा सुन्न चाहन्छौँ। प्रश्न गर्नुहुन्छ सातौं अध्यायमा गएर भगवानको कृष्णको कथालाई शुभारम्भ।
हिजो नै भनेको थिएँ कि सूर्य भगवानको अगाडि उभिएर भगवान एकछिन विश्राम गर्नुहोस्, म दीपक जलाएर उज्यालो बनाउँछु भने जस्तो हो। गुरु महाराजको अगाडि, गुरुदेवको अगाडि मलाई बोल्नु भनेको त्यस्तै त्यस्तै नै हो। फेरि पनि उहाँबाट आज्ञा भएको छ म दुई चार शब्द सुनाउनु भनेर, र मैले सुनाउने छु। कहीँ कतै मबाट गल्ती भएमा, शब्दमा हेरफेर भएमा, यहाँहरूले नबुझेमा मलाई फिर्ता दिनुहुनेछ भन्ने म आशा लिएको छु। किनकि हामीले शास्त्रमा भनिएको छ, एक घडी आदि घडी आदि ते पुनियाद, तुलसी सङ्गत साधु की कोटी कटे अपराध। हामी एक घडी आदि घडी आदि ते पुनियाद। सत्सङ्ग यस्तो वस्तु हो, हामीले सुनेका छौँ रत्नाकर जस्ता डाकु वाल्मीकि ऋषि हुनुभयो र अङ्गुलीमाल डाकु जस्ता भगवान बुद्धका शिष्य हुनुभयो। सत्सङ्गको प्रभावले नजाने व्यक्तिको हृदयमा के पर्छ के पर्दैन भन्ने कुरा हामीहरूले सुनेका छौँ। किनभने हिजो गुरुजीले भन्नुभएको थियो कि सत्सङ्गको अधिकारी, भक्तिको अधिकारी को हुने त? उहाँले हँसाएर पनि भन्नुभयो, कहीँ अधिकारी जातको कास्टको त भनिएको होइन, होइन? सत्सङ्ग के ते अधिकारी जिन्हे लगे सत्सङ्गत अति प्यारी। राम भक्ति के ते अधिकारी, भगवानको भक्तिको अधिकारी त्यो हुन्छ जसलाई सत्सङ्गत अति प्यारो लाग्छ। किनभने सत्सङ्गले मान्छेको मन परिवर्तन हुन्छ। हामीले सुनेका छौँ कि भक्तिका अनेक प्रसङ्गहरू कि पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने नाम रतन धन पायो, चोर न चोरे खर्च न होए, दिन दिन बढत सबायो। मीरा के प्रभु गिरिधर नागर, हरि हरसी हरसी उरलायो। कुन वस्तु हो जो चोरले पनि चोर्दैन, डाकुले डकैती गर्दैन, खर्च पनि हुँदैन, दाजुभाइलाई बाँड्नु पनि अंश लाउनु पनि पर्दैन। कुन शक्ति हो, कुन धन हो? यहाँहरूले मीराबाईको कसैले भजन सुन्नुभएको छ भने थोरै हात उठाएर थाहा गरिदिनुहोस्। मीराबाईले भन्नुहुन्छ कि चोरले पनि चोर्दैन, अंश लाउन पनि पर्दैन, दिन दिन बढत सबायो। हामीसँग पैसा छ, आज खर्च गर्यो, भोलि खर्च गर्यो, पर्सि खर्च गर्यो, निरन्तर खर्च हुन्छ नि। तर कुन नाम हो, कुन धन हो जो मीराबाईले भन्नुभएको छ कि दिन दिन बढत सबायो। आज हामी दिनकै चोरी भएको छ, घर घरमा चोरी भएको छ। एकजना नबस्ने हो भने हिजो यहाँ एकजनाको चोरी भयो, आज मात्रै होइन, यो कथा सुरु भएपछि होइन, त्यहाँभन्दा पहिले पनि भइराखेको छ। तर हामीलाई चिन्ता छ, यहाँ बसेका छौँ, घरमा चिन्ता छ, हामीले यति पैसा राखेको थिएँ, यति धन राखेको थिएँ, कहीँ चोरले सिद्ध्यायो कि भन्ने चिन्ता लागेको छ। श्रवण कथा श्रवण गर्न आएका छौँ, कथा हामीले सुन्न पाउँदैनौँ, ध्यान उतै छ। मन त कहीँ और तन साधना के संग, कहे कबीर तादासको कौन चढेगा रंग। किनभने मन कहीँ अरू छ, तन साधना के संग, हाम्रो तन शरीर यहाँ छ, गुरुदेवले प्रवचन सुनाइरहनु भएको छ, अनि हाम्रो मन उहाँ छ भने हाम्रो भक्ति पनि हुँदैन। यो अवस्था किन आयो त भन्दाखेरि हामीले अध्यात्ममा मन लगाएनौँ, अध्यात्ममा हामीले नानी बाबुहरू लगाएनौँ, पढ्न जाने बेलामा पनि ढुङ्गा खेल्ने, गुच्चा खेल्ने आदि इत्यादि भयो।